राष्ट्रिय जनता पार्टी नेपालका सांसद महेन्द्र राय यादवले राजनैतिक सहमति बिना आर्थिक समृद्धि नहुने भन्दै बजेटले प्रदेश र स्थानीय तहमा उत्साह जगाउने खालको कार्यक्रम नदेखिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2075-76 को बजेटमाथिको छलफलमा सांसद यादवले जनसङ्ख्या अनुसार बजेटको व्यवस्था गर्नुपर्ने, बाढी पीडितका लागि पनि प्राधिकरण गठन हुनुपर्ने माग गर्दै बजेटका कार्यक्रम हेर्दा केन्द्रीकृत जस्तो देखिएको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2075-76 को बजेटमाथि छलफलमा सांसद यादवले जनसङ्ख्या अनुसार बजेटको व्यवस्था गर्नुपर्ने, बाढी पीडितका लागि पनि प्राधिकरण गठन हुनुपर्ने माग गर्दै बजेटका कार्यक्रम हेर्दा केन्द्रीकृत जस्तो देखिएको टिप्पणी गर्नुभयो।
यो बजेटले केही उत्साह, केही निरुत्साहित पनि गरेको छ। त्यसको मुख्य उद्देश्य के हो भने, मुख्य लक्ष्य के हो भने, जबसम्म देशमा राजनीतिक समस्याको समाधान हुँदैन, समृद्धि सम्भव छैन। त्यस कारणले अहिले यो बजेटको चौतर्फी सांसददेखि लिएर प्रदेश सरकार, जनताले पनि यो बजेटको बारेमा उत्साह थपेको छैन। त्यसकारणले यो बजेटलाई हामीले पनि यो सरकारलाई समर्थन गरेका थियौँ, गरेका छौँ। तर यो सरकारलाई हामीले लेखेर दिएका थियौँ कि यो जनसङ्ख्याको आधारमा बजेट छुट्नु पर्दछ। आज तराई मधेसको जनसङ्ख्या 51% छ, तर यो बजेटले र विगतको बजेटले 17% भन्दा बढेको छैन। यसबाट के देखिन्छ भने तराई मधेसको विकासको प्रति यो सरकार र यो बजेट ध्यान पुगेको छैन, गम्भीर छैन। त्यसकारण हामी भन्न चाहन्छौँ, सरकारले यो जनसङ्ख्याले आधारमा बजेटको निर्धारण गरोस्। दोस्रो समस्या भनेको यो देशमा जसरी भूकम्प पीडित होइन प्राधिकरण बनेको थियो, त्यसरी नै हामीले सदियौँ बारम्बार बाढबाट होइन तराई मधेसका जनताहरूको होइन क्षति हुने, समयमा समाधान नहुने, त्यस कारणले हामीले प्राधिकरण बनाउन माग गरेका थियौँ र यो बजेटमा त्यो पनि समेटिएको छैन। त्यस कारणले यो देशमा जुन अहिले बजेट विनियोजन भएको छ, यो स्वतन्त्रता र सुशासन संहिताको वर्णबाट भावनालाई समेट्न सकिएको छैन। त्यस कारणले हामीले यो बजेटमा केही यस्ता मुद्दाहरू छन्, केही यस्ता विषयहरू छन्, त्यसलाई हामीले ठिक रूपमा होइन त्यसलाई ग्रहण गर्न सोचेका छौँ। तर पनि हाम्रा मागहरूलाई समयमै सम्बोधन गर्न सकिएन भने यसले देशको अर्थतन्त्रलाई, देशको नेपाली जनतालाई, देशलाई गरिबीबाट अगाडि बढाउनको लागि सम्भव देखिँदैन।
उहाँले कृषि सिँचाइमा पर्याप्त बजेटको व्यवस्था गर्न नसकेको बजेटले तराई मधेसलाई पनि उपेक्षा गरेको टिप्पणी गर्दै पर्यटन र जलस्रोत नै मुलुकको समृद्धिको आधार भएकाले त्यसमा आधारसहितका कार्यक्रम अघि सार्नुपर्ने सुझाव दिनुभयो।